मैले कम्ती सामान चलेको
आउनु है। टाउको चाहिँ भनेको मेन।
कति रहेछ यहाँको राडी त कति होला हौ?
राडी अघि किन पर यहाँनिर छ नि सस्तो।
होइन, यिनै त आएन त हौ।
जान्छु मालु, जाउँ बिस्तारो बिस्तारो। आएन है तिनीहरू कता गयो? जाउँ, चिनेको मान्छेहरू
भातहरू राख्नुहुन्छ त?
यही हो त नि।
तातोहरू के तातो रहन्छ।
कति रहेछ?
12 पाउन्ड।
दुईवटा 12 अरे, महँगो।
हो, भात पकाउँछ।
ल सनी।
पानी, मेरो पानी खानु चाहिँ सकिन आँटेछ। मेरो भारी बोकेको बोकेको भारी हुने।
राडी रहेछ। यहाँ राम्रो राडी रहेछ नि हो।
धन्यवाद। दोस्रो फेजका कार्यक्रमका सञ्चालक किशन राजु, विशेष गरी आज यो पातेला उधौली पर्वका भव्य आयोजना भएको यस कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूलाई, हामी किराँत राई आयोगका प्रारम्भिक कार्य समितिलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथैमा किराँत राई आयोगका प्रारम्भिक कार्य समिति आसकोट 1को तर्फबाट
कटुवा।
हजुरले पनि चाख्नुहोस् न।
पातेला उधौलीको शुभकामना पनि म टक्राउन चाहन्छु।
साँच्चै नै रक्सी
होइन, कति चाख्नु हजुर?
हामी किराँत राईहरू प्रकृति पूजक हौँ।
पानी रहेछ यहाँ, यो यस्तो झार।
सूर्य आकाशको मुनि बसेर ढुङ्गाको मूर्तिलाई देवता मान्ने, पूजा गर्ने हाम्रो यो प्रकृतिको।
होइन, माथिदेखि चाख्नुहोस्।
आम्मामा साँच्चीकै परेछ त।
लिनुहोस् न, लिनुहोस्, अब लाग्छ। लिनुहोस् न।
उनीहरूकै त्यो सामानहरू आएको थियो नि।
छ। त्यसपछि यो अरिना सबैको लागि चाहिँ खुल्ला साकेला सिल्लीको लागि चाहिँ हामी प्रवेश गर्नेछौँ है हजुर। Thank you. हजुर आमा जिना राई र हजुरको छोरा सपनल राई यहाँ हुनुहुन्छ। हजुर कहाँ हुनुहुन्छ? तपाईँको छोरालाई पिकअप गर्न लिन आउनु होला। Thank you.
ढोल पनि रहेछ।
सोही तपाईँहरूको कस्ट्युम हेरेर टोटल स्कोर चाहिँ हामी काउन्ट गरेर तपाईँहरूको पोजिसन पाएर परिणाम निकाल्नेछौँ। र यस सिल्ली प्रतियोगितालाई जजको निर्णायक भूमिकाको लागि हुनुहुन्छ हाम्रो किराँत राई रायका बेलायतका उपाध्यक्ष संयोजक शङ्कर राई, त्यसै गरी किराँत राई रायका बेलायतका सचिव शमशेर राई, त्यसै गरी किराँत राई रायका बेलायतको सचिव किशन राई। हामी तिनजनाले यो फर्मेटहरू फलो गरेर तपाईँहरूको पोजिसन पत्ता लाग्नेछौँ। यद्यपि हामीले तपाईँहरूको सिल्ली।
सबै स्टल छ।
किराँत राई यायका बेलायतको पहिलो वर्षको कार्यकारी अध्यक्ष श्री आशा राईज्यूलाई। हामी सबैजना नाच्न साकेला नाच्न हामी हतारमा छौँ र त्यही कुरोलाई मध्यनजर राखेर उहाँले समय छुट्याउनु भएको छ।
पैसा बेचिङ स्टल।
त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हाम्रो तिनवटा फेजमा कार्यक्रमहरू गरिएको थियो। दोस्रो फेजको हाम्रो साकेला तथा भूमिस्थान पूजा थियो र दोस्रो फेजमा हाम्रो छोटो औपचारिक कार्यक्रम थियो। औपचारिक कार्यक्रम यहीँ आएर अन्त्य छ। हाम्रो अध्यक्षज्यूले, सभापतिज्यूले समापन गरिसक्नु भएको छ। अब भने हामी सबैजना हतारमा छौँ, लाइनमा लागिसकेको छौँ। हामी हाम्रा 16वटा प्रारम्भिक कार्य समितिबाट साथसाथै हाम्रा भाषिक सङ्घ संस्थाहरूबाट अल्फाबेटिकल्ली हाम्रो नाच प्रदर्शन हुन गइरहेको छ।
यहाँभित्र जान मिल्दैन।
र यसमा तपाईँ हामी जो जो वरिपरि हुनुहुन्छ यहाँहरू पनि यस।
अब खेतबाली लाउनुपर्छ भन्ने क्रममा उहाँहरूले चाहिँ खेतालाहरू बोलाउने, साथीभाइहरूलाई बोलाउने गर्ने क्रम गर्नुहुन्छ। र जब यसरी खेतालाहरू बोलाइसकेपछि उहाँहरूले खोरियामा गएर खोरियाको फडानी गर्ने काम गर्नुहुन्छ। जब जब खोरियाको फडानी गरिसकिसकेपछि खोरियामा फडानी गरेका सम्पूर्ण झार जङ्गलहरूलाई जलाएर त्यहाँको उर्वरा शक्ति उहाँ चाहिँ प्रारम्भिक कार्य समिति आसपोर्ट केनको अध्यक्ष शिवानी राई हुनुहुन्छ। त्यसै गरी ब्यानरमा एलिना राई, सेलिना राई र बिजुवाको रोलमा खेल्दै हुनुहुन्छ शिवधन राई र उहाँको सहयोगी हुनुहुन्छ टिका राई। र त्यसै गरी ढोलेहरूमा हुनुहुन्छ चित्रा राई, श्रीप्रकाश, राजकुमार, उमेश, धनबहादुर र धनप्रसाद। र त्यसै गरी झ्याम्टामा सहयोग गर्ने कलाकारहरू हुनुहुन्छ चण्डिका राई, कल्पमान राई र पूर्णिमा राई। किराँत राईहरू हरेक वर्ष उधौली र उधौलीको पर्वमा भव्य आफ्नो संस्कार संस्कृतिको बचाउ गर्दै आफ्ना प्रदर्शनीहरूलाई उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। आज हामी विशेष गरी साकेला उधौली अथवा उधौली पर्वलाई छोडेर उँभौली पर्वको बारेमा मात्रै विशेष कुराहरू यहाँहरूलाई केही राख्नेछौँ र हामी प्रदर्शनीहरू गर्नेछौँ। जब किराँत राईहरू उभौली पर्वको सुरु भएपछि वैशाखे पूर्णिमाको दिनदेखि उहाँहरू आफ्नो हरेक साकेला थानहरूमा गएर पूजा गर्ने गर्नुहुन्छ। र साकेला थानभित्र पसिसकेपछि जहिले पनि उहाँहरूले सबभन्दा पहिला साकेला थानको सरसफाइ र त्यहाँका तिने रिने देवदेवता नागनागिनी सबैलाई पुकार गर्नुहुन्छ कि अब हामी किराँत राईहरू, हामी सृष्टिकर्ताहरू, अब यो समयको उभौली पर्व, उभौली समय सुरु भएकोले अब अन्नबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देव देवता सबैलाई पुकार गर्दै उहाँहरूले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र मानभाउ गर्ने गर्दछन्।
हामीले काँसाको सानो कचौरालाई प्रयोग गरेर उहाँहरूलाई सम्मान गर्ने गरिन्छ।
त्यो सिली सकेपछि उहाँले फेरि अर्को मोसे पास्टो भन्ने सिली प्रस्तुत गर्नुहुनेछ। त्यो समयमा अथवा त्यतिखेर हाम्रा पुर्खाहरूले विभिन्न किसिमका शत्रुसँग सामना गर्नु पर्थ्यो, चाहे त्यो जनावर होस्, जीवजन्तु होस् अथवा मानव नै होस् किन नहोस्। आफ्ना शत्रुहरूलाई तर्साएर उनीहरूको मनोबललाई शिथिल बनाउन शक्ति प्रदर्शन गरिने सिलीलाई मोसे सिली भनिन्छ र त्यही सिली उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ यहाँ अगाडि हजुरको लागि। यो सिली प्रस्तुत गर्दा सिलिचाहरूले अथवा जो नाच्नेहरूले प्रकृतिसँगको अन्तर्क्रिया र घुलमिल भएर बस्ने अभ्यासको क्रममा यिनीहरूको गतिविधिलाई नक्कल गरेर नाच्ने गर्नुहुन्थ्यो र यही नाच्ने यसरी नै नाच्ने सिलीलाई बप्पा सिली भनिन्छ।
सकेवा सिल्ली प्रस्तुत गर्ने क्रममा उहाँहरूले अगाडि बढाइ नै रहनु भएको छ। उहाँहरूले सङ्केत दिइ नै सक्नु भएको छ। अब भने अर्को सिलीतिर हाम्रा कलाकारहरू प्रस्तुत गर्नका लागि अगाडि बढि नै सक्नु भएको छ। हजुर, अबको सिली भने उहाँहरूले वासा खङ्वा सिली भनिन्छ अथवा नेपालीमा भन्नुपर्दाखेरि चरा सिली उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसरी हामी मानवहरूले
प्लिज हजुरहरू लाइनमा बसिदिनुहोस्। म फेरि पनि रिमाइन्ड गर्छु, हामीसँग समय धेरै छैन। हरेक टिमले 4 to 5 minute तपाईँहरूको प्रस्तुति सकिदिनु हुन हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ। Thank you very much.
ए होइन रहेछ यो त, होइन।
Thank you very much.
चित्र जसलाई चाहिँ बाँका चित्र पनि भनिन्छ र यो 6 to 8 घन्टा लामो गरिने पितृपूजा हो। र दोस्रोमा हाम्रो ताम भन्ने सिली पितृपूजा आउँछ, जुन एक दिन लाग्छ यो सक्नको लागि। र अन्तमा यो सेक्रो सिली जुन नाचिरहनुपर्छ, यो सेक्रो पूजा गर्दाखेरि चाहिँ हाम्रो कन्टिन्यू 4 दिनसम्म गरिने यो पितृपूजा भएको हुँदा कन्टिन्यू 3 दिनसम्म चाहिँ 4 दिन सेक्रो सिली हुन्छ र 3 दिनसम्म चाहिँ यो खालको डान्स गरेर प्रस्तुत गरेर पितृपूजा गर्ने चलन छ।
हरूलाई अगाडि आएर हाम्रो नृत्य प्रस्तुत गरिदिनु हुनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो पितृ अनि प्रकृतिले उनको पूजा गरेर पितृहरूको आशीर्वादबाट त्यसै गरी प्रकृतिलाई अनि यसको अन्न बालिनलाई हामीले नै यो संसारमा नेपालमा पहिलोचोटि अन्न बाली उब्जाउन सुरुवात गरेको भनेर भन्दा पनि गलत नहोला। इतिहासलाई पल्टाएर हेर्ने हो भने यो सही हो भनेर हामी मान्न सकिन्छ।
खिचेको।
यहाँले अर्को सिली हेर्दै हुनुहुन्छ, बेसारे सिली। बेसारे सिली भनेको त्यो एक प्रकारको चरा हो। त्यो चराले माथि उड्छ, उड्दै गरेको बेला उसले भुइँतिर हेरिरहेको हुन्छ। भुइँतिर हेर्दाखेरि उसले त्यो शिकार गर्ने एउटा सिली हो। अब त्यो चरा बेसारे भन्ने एउटा चरा हो। त्यो चराले पनि शिकार गर्नु जान्नुपर्छ र त्यो शिकार गर्दै गरेको अवस्थामा उसले कसरी कुखुराको चल्ला र यता उसलाई गर्न सक्ने, आँट गर्न सक्ने, मार्न सक्ने त्यस्तो खालको चाहिँ पन्छीहरूलाई मार्ने गर्दछ। त्यही सिली बेसारे सिली चाहिँ उहाँले देखाइराख्नु भएको छ। हामीले हेर्दै गरेको जति पनि चराहरू, धेरै खालको चरामध्ये एउटा बेसारे भन्ने एउटा चाहिँ चराहरू हुन्छ। त्यो चराले हामीले प्रायःले हेरेका हुन्छौँ, उसले कसरी उसको शिकारको लागि उसको दाउ हुन्छ, उसको चाहिँ ट्याक्टिस हुन्छ, त्यो ट्याक्टिसलाई उसले अपनाइरहेको हुन्छ, जुन चाहिँ हामीले हाम्रा पुर्खाले एउटा उहाँ चरा नकल गरेर हाम्रा पुर्खाले चाहिँ यसरी एउटा बाटो देखाइदिनु शिकार गर्ने तरिकाहरू। अब यहाँलाई फेरि म के जानकारी गर्न चाहन्छु भने धेरै वर्ष पछाडि आज हामी यसरी आफ्नो मौलिक संस्कार संस्कृतिहरू यहाँहरूको समक्ष प्रस्तुत गर्न पाइरहेका छौँ, जुन एउटा गर्वको कुरा हो र यसरी नै पाइराख्न पाऊँ भन्ने पनि म चाहन्छु। आजको यो जुन कार्यक्रममा सिली प्रदर्शन मात्रै नभएर आज हाम्रो भेटघाट र शुभकामना आदान प्रदान पनि हो। यसले गर्दाखेरि कसले के कति गर्यो, कसले राम्रो गर्यो नराम्रो गर्यो भन्दा पनि हाम्रो एउटा शुभकामना आदान प्रदान पनि भएको कारणले गर्दाखेरि अवश्य पनि यहाँहरू धेरै वर्ष पछाडि भेटघाट नभएको, धेरै वर्ष पछाडि चाहिँ आज शुभकामना आदान प्रदान गर्ने समय मिलेकोले पनि अवश्य पनि यहाँले आज शुभकामनाको आदान प्रदानसँगै यो सिली प्रदर्शनमा पनि यहाँहरूको केही न केही सिली के हो भन्ने खालको विषयमा पनि यहाँले अवश्य पनि बुझ्नुहुनेछ। र यहाँलाई अघि पनि मैले भनिसकेको छु। अब यहाँले हेर्दै हुनुहुन्छ अर्को सिलीमा उहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ, अर्को सिलीमा उहाँहरू पसिसक्नु भएछ, पारुवाङ सिली। हाम्रा भगवान रूपी पुर्खाले हरेक बाँच्ने कलाहरू सिकाउँदै त्यो कार्यले सिलीहरूद्वारा उद्धृत गर्नुभयो र पारुवाङ सिली पनि हो, जसले धनुषकाड र भेताल, यसलाई भेताले पनि भनिन्छ, यसको माध्यमले धेरै शिकारहरू गरी चासु वा रोपाइँको कार्य सुरु हुन्छ। यहाँलाई मैले अघि पनि भनिसकेको छु, बाँच्नको निमित्त हरेक उपायहरू गर्नुपर्ने हुन्छ। कसैलाई चाहिँ यो के अरे धनुषकाड भेतालले पनि चाहिँ धेरै जनावर पन्छीलाई मार्ने गरिन्थ्यो, जुन बेला बन्दुक थिएन, आधुनिक कुनै पनि प्रविधिहरू थिएन, जसको कारणले गर्दाखेरि यो भेतालले गर्दाखेरि धेरै चराचुरुङ्गीहरूले कुनै जनावरहरू मार्ने गरिन्थ्यो अनि आफ्नो जीविकोपार्जन गर्दथे। अब ग्रेज एउटा एसिक्समा पर्दछ, साउथ इस्ट सानो एउटा म यहाँ सूचना आएको छ, ग्रेटर रस्मुको कृतबहादुर राई कहाँ हुनुहुन्छ? प्लिज तपाईँहरूको पालो आइसकेको छ, त्यो ब्यानरको छेउमा गएर उभिदिनु होला, या त्यहाँ गएर रिपोर्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। कृत राई, ग्रेटर रस्मु, कृतबहादुर राई।
र अर्को यहाँले हेरिराख्नु भएको छ चासुम सिल्ली। चासुम सिल्ली खनी खोर्सी गरेको सिल्ली हो यो। यो सिलीमा जब पारुवाङले शिकार गर्दै गरेको अवस्थामा।
लाने मम्मी।
तल चाहिँ नि जाँड
ल है दाइ, ल यता आउनुहोस् ल बहिनी, ल धन्यवाद हजुर तपाईँलाई।
सेउलीको
गरेर अलिकति।
सिमीद्वारा
Uniform X-ray Zulu, Whiskey Delta 66 uniform X-ray Zulu. त्यस्तै गरी हजुरको कुनै सामग्रीहरू हराउनु भएको छ भने हामीसँग यहाँ तमासामा आइरहेको छ। सुनको गहनादेखि लिएर चाँदीको गहना, चस्माहरू हजुरहरू यहाँ हामीलाई सम्पर्क गर्नुहोला र कसैले भेट्नुभयो भने हामीलाई यहाँ सूचना गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आफै साइकल।
आजको सर्वोत्कृष्ट आस्पोट प्रकाशक बधाई छ अध्यक्षज्यू। सर्वोत्कृष्ट आज आस्पोटको प्रदर्शनीमा सर्वोत्कृष्ट आस्पोट किराँत राजा आस्पोट प्रकाशक। हेलो हेलो, आस्पोटका सम्पूर्ण नाच्ने कलाकारहरू यहाँ मेन स्टेजमा अगाडि आइदिनु पर्यो। आस्पोटको नाच्ने सबैले आइदिनु पर्यो। धन्यवाद। फेरि पनि आजका विजेता प्रारम्भिक कार्य समिति आसपासका सम्पूर्ण कार्य समितिहरू र नाट्य टिमहरू अगाडि आइदिनु पर्यो। बधाई छ, बधाई छ, बधाई छ अध्यक्षज्यू। फेरि पनि सूचना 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 सूचना, गाडीले अर्को गाडीलाई, काम जाने गाडीलाई ब्लक गरेको भएर हजुरहरूको गाडी चाहिँ सानो साथ दिनु होला। म कारको रजिस्ट्रेसन नम्बर भन्छु, Romeo Oscar 17 X-ray Papa Golf, Romeo Oscar 17 X-ray Papa Golf. त्यसै गरी Alpha Foxtrot 71
मुनि बसेर ढुङ्गाको मूर्तिलाई देउता मान्ने, पूजा गर्ने हाम्रो यो प्रकृतिको नियम हो। र अहिले यहाँहरूले यो स्टेजको अगाडिपट्टि हेरिरहनु भएको छ। यहाँनिर किराँत राईका प्रारम्भिक कार्य समिति आठफोर्ट केनको प्रदर्शनीको लागि प्रवेश हुँदैछ र सबभन्दा पहिला यो झन्डा बोकेर आउँदै हुनुहुन्छ उहाँ चाहिँ प्रारम्भिक कार्य समिति आठफोर्ट केनको अध्यक्ष शिवानी राई हुनुहुन्छ। त्यसै गरी ब्यानरमा एलिना राई, सेविका राई र बिजुवाको रोलमा खेल्दै हुनुहुन्छ शिवधन राई र उहाँको सहयोगी हुनुहुन्छ टिका राई। र त्यसै गरी ढोलेहरूमा हुनुहुन्छ चित्र राई, त्रिप्रकाश, राजकुमार, उमेश, धनबहादुर र धनप्रसाद। र त्यसै गरी झ्याम्टामा सहयोग गर्ने कलाकारहरू हुनुहुन्छ चण्डिका राई, कल्पना राई र पूर्णिमा राई। किराँत राईहरू हरेक वर्ष उभौली र उधौलीको पर्वमा भव्य आफ्नो संस्कार संस्कृतिको बचाउ गर्दै आफ्नो प्रदर्शनीहरूलाई उहाँहरूले प्रस्तुत गर्नुहुन्छ। आज हामी विशेष गरी साकेला उधौली अथवा उधौली पर्वलाई छोडेर उभौली पर्वको बारेमा मात्रै विशेष कुराहरू यहाँहरूलाई केही राख्नेछौँ र हामी प्रदर्शनीहरू गर्नेछौँ। जब किराँत राईहरू उभौली पर्वको सुरु भएपछि वैशाखे पूर्णिमाको दिनदेखि उहाँहरू आफ्नो हरेक साकेला थानहरूमा गएर पूजा गर्ने गर्नुहुन्छ र साकेला थानभित्र पसिसकेपछि जहिले पनि उहाँहरूले सबभन्दा पहिला साकेला थानको सरसफाइ र त्यहाँका चिने बिमे देवदेवता नागनगिनी सबैलाई पुकार गर्नुहुन्छ कि अब यो हामी किराँत राईहरू, हामी सृष्टिकर्ताहरू अब यो समयको उभौली पर्व, उभौली समय सुरु भएकोले अब अन्नबाली लगाउने प्रक्रियामा हामी अगाडि बढ्छौँ भनेर त्यहाँ देव देवता सबैलाई पुकार गर्दै उहाँहरूले त्यस साकेला थानभित्र पसेर सरसफाइ गर्ने, पूजाआजा गर्ने र मानभाव गर्ने गर्दछन्। जब यसरी साकेला थानमा पसेर साकेला थानको सरसफाइ र त्यहाँका मूर्तिहरूलाई पूजाआजा गरेर त्यहाँका सबै नाग नगिनीहरूलाई पूजा गरिसकेपछि उहाँहरूलाई आफूले जानेको विधि विधान अनुसार उहाँहरूले आफ्नो पुकार गरिसकेपछि उहाँहरूले त्यस ठाउँमा अब उभौली पर्व लाग्यो, सबै हामीले अब खेतबाली लाउनुपर्छ भन्ने क्रममा उहाँहरूले चाहिँ खेतालाहरू बोलाउने, साथीभाइहरूलाई बोलाउने गर्ने क्रम गर्नुहुन्छ। र जब यसरी खेतालाहरू बोलाइसकेपछि उहाँहरूले खोरियामा गएर खोरियाको फडानी गर्ने काम गर्नुहुन्छ। जब जब खोरियाको फडानी गरिसकिसकेपछि खोरियामा फडानी गरेका सम्पूर्ण झार जङ्गलहरूलाई जलाएर त्यहाँको उर्वरा शक्तियुक्त जमिनलाई बनाउने काम गर्नुहुन्छ। प्रकृतिको पनि आफ्नै नियम हुन्छ, आफ्नो समय आफै परिवर्तन हुन्छ। जब घामको किरण तातिएको महसुस हुन्छ, रुखको पाउला आउँछ, खेतबारी हरियो र रसिलो हुँदै जान्छ। दिनदिनै निकै लामो दिनहरू बढ्दै जान्छ, चराचुरुङ्गीको भाका पनि फेरिन्छ। यस्तै बेलामा किराँत राईहरू खोरिया फाड्ने, खोरिया फाडेको जमिनमा खन्ने र त्यो जमिनलाई चाहिँ बिउ हान्नको लागि, बिरुवाहरू उमार्नको लागि उपयुक्त बनाउने काम गर्नुहुन्छ।
अँ, कहाँ गयो सेलिना चाहिँ? ए, यहाँ आइसक्यो। राम्रो ड्रिल मिलायो है मजाले।
यसरी डढेलो लगाएर त्यसलाई खन्नको लागि, बाली लगाउनको लागि उपयुक्त बनाइसकेपछि उनीहरूले त्यस जमिनभित्र सबै झार जङ्गलहरूलाई एक ठाउँ थुपारेर डढाइएको खरानीलाई वरिपरि छर्दै त्यसलाई राम्रोसँग खनेर हल्का र खुल्ला माटो बनाउने काम गर्नुहुन्छ। जब यसरी जङ्गलमा खरानी गर्ने र त्यसलाई आगो लगाएर खरानी बनाउने काम हुँदै गर्दा जमिनमा तापक्रम बढ्दै जान्छ, रुखका पाउलाहरू पलाउन थाल्छन् अनि आकाशमा कराङ कुरुङ उत्तरतिर गएको देखिन्छ। तब मानिसहरूलाई ज्ञान हुन्छ कि अब हामीले बालीहरू लगाउनुपर्छ, बिरुवाहरू छर्नुपर्छ, बिउहरू राख्नुपर्छ र अब आउने वर्षहरूको लागि हामी तयार हुनुपर्छ। किनकि कराङ कुरुङ पनि उभौली लाग्यो, सबै चराचुरुङ्गीहरूले पनि आफ्नो गुणहरू पलाउन थाले, रुखमा पाउलाहरू लाग्न थाल्यो र अब यो उभौलीको समय आयो र अब हामीले यसलाई जसरी हुन्छ हाम्रो पुर्खाहरूलाई, हाम्रो पितृहरूलाई, हाम्रो प्रकृतिलाई पूजा गर्दै हामीले चाहिँ आफ्नो कामलाई अगाडि बढाउने काम गर्दछौँ। जब यसरी खनेर त्यसलाई उर्वरा शक्ति बनाएको माटो तयारी भइसकेपछि त्यसमा हामी बिउहरू छर्ने काम गर्दछौँ। जब यसरी बिउ छरिसकेपछि अब त्यसबाट उम्रेको बिउहरूलाई फेरि हामी बिउ उखालेर त्यो बिउलाई रोप्न लाउनको लागि तयारी गर्दछौँ। जब यसरी बिउ छरिसकेपछि हामी आफै प्रकृतिलाई पूजा गर्छौँ। जब हाम्रो यो कार्यक्रम, जब हामीले बिउहरू छर्ने कार्यक्रमहरू गरिसकेपछि जब बिउ उम्रिन्छ, बिउ उम्रिसकेपछि त्यस पछाडि हामी त्यसलाई बिउ उखालेर मुठा पार्छौँ र यो विशेष गरी धान र कोदोको बिउहरूलाई हामीले उखालेर फेरि रोप्ने क्रमहरू अगाडि बढाउँछौँ। जब यसरी बिउ छरिसकेपछि र बिउ मुठा पारिसकेपछि उहाँहरूले बिउलाई जमिनमा रोप्ने क्रम गर्दै हुनुहुन्छ। जब यसरी रोप्ने क्रममा मैले अघि पनि भने, विशेष गरी धान र कोदोको बिउ छरेर मुठा पारेर त्यसलाई अन्यत्र लगेर कुनै पनि उपयुक्त ठाउँमा र पहिलो फराकिलो ठाउँमा लगेर रोप्ने काम गरिन्छ। जब यसरी सबै आफूले तयार गरेका बिउ बिजनहरू त्यसलाई उत्पादन गरेर रोप्ने क्रम सकिसकेपछि उहाँहरूले प्रकृतिलाई फेरि उहाँहरूले अन्त्यमा गएर फेरि पूजा गर्नुहुन्छ र पूजा पुकार गर्नुहुन्छ। जबकि उहाँहरूले भन्नुहुन्छ, प्रकृति नाग नगिनी सिमे भूमे, अब हामीले उभौलीमा गर्नुपर्ने हाम्रो प्रक्रियाहरू सबै पुरा गर्यौँ। अब हामीले लगाएको बाली राम्रोसँग फलोस्, असिना नलागोस्, बाढी पहिरोले नलगोस्, सुक्खा नलागोस् र कुनै कुनै भवितव्यबाट हाम्रो खेतीपातीहरू हामीले लगाएका बर बगैँचा बिरुवाहरूलाई नष्ट नहोस् भन्दै उनीहरूले पूजा आजना अर्चना गर्दछन्। र यति गरिसकेपछि उहाँहरूले आगामी दिनहरूमा उधौलीको समयसम्म त्यसलाई पर्खेर बस्ने काम गर्दछन्।
रूपमा पूजा गरिन्थ्यो। त्यस समयमा घडी, पात्रो र क्यालेन्डर थिएन। रुखका बिरुवा चरा चुरुङ्गीमा भएको परिवर्तन नै ऋतुको परिवर्तनको चित्र थियो। रातमा पहिलो र दोस्रो तेस्रो भालेको दाग र दिनमा आफ्नै छाया हेरेर समयको हेक्का गर्ने गर्नुहुन्थ्यो।
निस्केको रहेछ अब।
वैशाखे पूर्णिमाको बेला जुन त्यो कार्यक्रमहरूलाई सञ्चालन गर्नको लागि खानापिनाको बन्दोबस्त विशेष गरी छोरी बुहारी आमाले गर्ने गर्नुहुन्छ। र जब अब हामीले यो उभौलीको पर्वमा जे जति कामहरू गरिसक्यौँ, अब त्यो ठाउँबाट उहाँहरूले सबै प्रकृतिलाई पूजा आराधना गरेर यो ठाउँलाई छोडिसक्नु भएको छ। र अब बाँकी हामी फेरि उधौली पर्वमा यहाँहरूसँग सम्पूर्णसँग भेट हुनेछौँ। यो समय हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा किराँत राई आयोगका बेलायतको आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै किराँत राई आयोगका प्रारम्भिक कार्य समिति आज यो कार्यक्रमको समापन, जुन हाम्रो आफ्नो कार्यक्रमको समापन भएको घोषणा गर्दछ। धन्यवाद। सेवा।
धन्यवाद आस्फोट प्रारम्भिक कमिटीलाई। बिग राउन्ड अप्लोज आस्फोट कमिटीलाई एकचोटि ठुलो ताली हजुर। Thank you. र अब त्यसै गरी अर्को हाम्रो ओल्ड सेटको तयार हुनुहुन्छ, ओल्ड सेट प्रारम्भिक कमिटीको तयार हुनुहुन्छ।
सुम्निमा र पारुहाङको सन्ताती, सुम्निमा र पारुहाङको सन्ताती, पुर्खाकै मुन्दुम गाउने हामी किराँती, खुवालुङ तुवा चोङ साँची राखौला आयासी